Hello everyone, welcome to my mini vlog. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। आज चाहिँ मैले भोइस रेकर्ड गरेर डाइरेक्टली गराएको छु। आज चाहिँ स्कुल छ आइतबार, भोलिदेखि हाम्रो स्कुलमा इक्जाम हो है। आज चाहिँ मैले बिहान मर्निङमा उठेर चिया खाएँ, पानी खाएँ, होइन पानी खाएँ खाली पेट। अनि त्यसपछि चिया सिया खाइसकेपछिको अब खानाको आइटम आज पनि मैले दाल बनाउँदिनँ, आज चाहिँ मैले सुकेको आइटम बनाउँछु। त्यो के हो भन्दा मस्यौरा। मस्यौरा कसरी बनाउनुहुन्छ हजुरहरूले, मेरो आइडिया चाहिँ हेर्नुहोस् है त। मस्यौरा पनि धेरै प्रकारको हुन्छ हैन। यो चाहिँ हाम्रो कर्कलोको मस्यौरा हो। हजुरहरूले के भन्नुहुन्छ यसलाई? यसलाई चाहिँ के भनेर चिन्नुहुन्छ? मस्यौरा भन्नुहुन्छ कि के भन्नुहुन्छ है? आफ्नो भाषामा हुन्छ, आफ्नो बनाउने तरिका हुन्छ। तर मैले चाहिँ आजकल दिनदिनै राख्न लागिरहेको छु नि त यो भिडियोहरू। अब दिनौँ गरेको कार्यहरू राख्दैछु। कस्तो लाग्छ हजुरहरूलाई? मेरो भिडियो कहाँ कहाँ पुगेको छ प्लिज कमेन्ट, लाइक र सेयर गर्न चाहिँ नभुलिदिनु होला है त। ल अब मैले बनाउनलाई रेडी भएको छु। यो चाहिँ मस्यौरा हो। आलु काटेको छु, प्याज काटेको छु। अब म देखाउँछु।
कराईमा त तेल त तातिसकेछ, अब चाहिँ प्याज राख्नुपर्छ है। प्याज राखेसँगै मैले चाहिँ आलुलाई पनि यसैमा फ्राई गर्छु के।
तेल तातेपछि मैले प्याज राखेँ।
आलु बेसार हालेर सँगसँगै फ्राई गरिदिने। अलि बेर चाहिँ हामीले भुट्नुपर्छ है आलुलाई। हजुरले कसरी बनाउनुहुन्छ, मेरो भिडियो कहाँ कहाँ पुग्यो यो पनि प्लिज कमेन्ट चाहिँ गरिदिनु होला है। आलु रातो हुने गरेर भुट्नु होला। अनि बेसार पहिले राख्दा पनि हुन्छ, पछि राख्दा पनि हुन्छ, आफ्नो स्टाइलले हो बनाउने। मेरो स्टाइल चाहिँ हजुरहरू सामु राख्दैछु। अनि कस्तो लाग्छ अनि हेरिसकेपछि फुल भिडियो हेरेर हजुरहरूले कमेन्ट गर्नुहोला। मैले चाहिँ मसौरालाई हल्का हल्का साह्रो हुन्छ नि त, हल्का पानीमा भिजाएर अनि धेरै भिज्ने गरेर होइन, हल्का मात्र भिजाएर अनि यसरी आलुसँगै रातो हुने गरेर भुट्छु। र यो भुट्छु। अनि जब रातो हुन्छ नि आलु र मस्यौरा, त्यसपछि बल्ल मैले टमाटर मरमसलाहरू राखेर यसरी फ्राई गर्छु र अनि बल्ल ग्रेभी बनाउँछु। हजुरहरूले मस्यौरा खानुभएको छ कि नै? कति धेरै आइटमहरूबाट मस्यौराहरू बन्छ है। हाम्रो छिटो सजिलो मिठो खानाको लागि एकदमै मनपर्ने चाहिँ सुकेको सब्जीहरूमा मस्यौरा, सुके साग, सिन्कीहरू एकदमै मनपर्छ है। नेपाली भएपछि यो मन नपर्ने त को नै हुनुहुन्छ होला र। मेरो टमाटर राख्ने पालो आयो, टमाटर पनि राखेर भुट्दैछु। टमाटर सँगसँगै मैले मसला पनि भुट्छु यससँगै। मैले मसलाहरू पहिले राखेको थिइनँ, मसला पनि राखेर भुटेँ, नुनहरू पनि राखिदिएँ अनि हल्का पानी पनि राखेँ। यसको पिदा लाग्छ कि अलि आगो चाहिँ सानसानोमा पकाउनु होला। मैले हजुरहरूलाई राम्रो तरिकाले देखाउनको लागि नै आगोमा पकाएको छु कि। यस्तो गर्मी छ नि होइन, अहिले त तराईमा त यस्तो गर्मी छ, त्यही पनि हामी चाहिँ अलि भिलेज लाइफको हो कि, हाम्रो गाउँले जीवन भनेकै आगोमा पकाएको होइन, फ्रेस खाना नै मिठो हुन्छ कि होइन र। अनि यसरी आलु र मस्यौरा तयार भइसकेपछि आजको मेरो खानाको आइटम हुनेछ मस्यौराको रस है। को कोलाई मनपर्छ? यसमा अझ माछाहरू फ्राई गरेर हाल्ने हो भने अझ मिठो हुन्छ। हजुरहरूको आइडिया कस्तो कसरी पकाउनुहुन्छ त्यो पनि मलाई आइडिया दिनुहोला। मैले चाहिँ यसरी बनाउँछु। अनि यो आलु मस्यौरा राम्रोसँग पाकिसक्छ र मैले एकछिन के गर्छु भन्दा मिट मसला पनि राख्ने हो भने अलि मिठो स्वाद हुन्छ भनेर थोरै मिट मसला पनि राखिदिन्छु। अनि छोप्न राखिदिएँ र यसरी मेरो मस्यौरा हुन्छ तयार। हजुरहरूले कसरी बनाउनुहुन्छ प्लिज भन्न चाहिँ नभुल्नुहोला है मेरो भिडियोमा। र यसरी तयार भएपछि त भात मिठो नहुने त कुरै भएन है। बाहिर हेर्नु न घाम के हो यो असार मास, खेत रोपेको छ, पानी आउँदैन, सेतो घाम लागेको छ, बिहानैदेखि सेतो घाम के, यति गर्मी यति गर्मी। अब खाना त परिहाल्छ होइन। अब अनि मलाई चाहिँ टमाटर पोलेको टमाटरको चटनी चाहिँ एकदमै मनपर्छ। हजुरहरूलाई मनपर्छ कि नै? टमाटरको चटनीसँगै रातो पोलेको खुर्सानी चाहिँ टमाटरको चटनीमा एकदमै मिठो हुन्छ कि। कहिलेकाहीँ हरियो खुर्सानी राख्छु धेरै जसो, कहिलेकाहीँ चाहिँ मलाई एकदमै खान मन लाग्छ कि यसरी पिरो पिरो, अनि लसुन टिमुर अनि यसरी राखेर मैले चाहिँ यसलाई पिसेँ। हजुरहरूले टमाटरको चटनीसँगै प्याज मोलेर खानुभएको छ कि छैन एकचोटि अवश्य ट्राई गर्नु होला है त। यसरी पिसेको टमाटरको त्यो चटनीमा प्याजहरू मोलेर सँगै खाने हो भने झन् यति टेस्टी यति मिठो हुन्छ मस्यौराको रस र मेरो टमाटर र प्याजको चटनी, छोप, अचार जे भन्दा पनि हुन्छ है त। मेरो खाना पकाएको भिडियोहरू हजुरहरूले हेरिदिनुहुन्छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अरू आउने भिडियो पनि अझ यस्तै हेर्दै जानुहोला, माया गरिदिनु होला है, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र मैले दिएको आइडिया हजुरहरूले पनि प्रयोग गर्नुहोला है त। Keep watching next video. Bye bye.